नमस्ते, फेरि पनि हजुरहरूलाई गोपाल्स किचनमा स्वागत छ। आज चाहिँ हजुरहरूको कमेन्ट अनुसार हजुरहरूको लागि चाहिँ यो अनर्सा, आज मैले अनर्सा बनाउने कोसिस गरिरहेको छु। अनर्सा त मैले पहिला पनि बनाएको हो, तैपनि यहाँ पिठो मुछेको चाहिँ देखाएको थिएन। धेरैजनाले पिठो पनि कसरी मुछ्ने हो देखाइदिनु न भनेर भन्नुभएको भएर फेरि आज पिठो मुछ्नेदेखि लिएर पकाउनेसम्म देखाउन जाँदैछु। यस्तै गरी माया गर्दै जानुहोला भन्दै हजुरहरूको लागि चाहिँ मैले अब आफ्नो हजुरहरूलाई मनपर्ने के के हो कमेन्टमा भन्नुहोला, त्यही अनुसारले जानेको कुराहरू बनाएर देखाउने कोसिस गर्दैछु, गर्दै जानेछु। आज यो अनर्सा त मैले पहिला पनि बनाएकै हो, धेरैजनाले भन्नुभएको छ अब पिठो मुछेको पनि देखाइदिनु न, देखाउनु न भनेर भन्नुभएको भएर आज चाहिँ पिठो मुछ्नेदेखि लिएर पकाउनेसम्म यस्तो यस्तो गर्ने भन्ने कुरा देखाउन जाँदैछु। हाम्रो अनर्साको लागि चाहिँ यहाँ मैले चामल, यो चाहिँ हाम्रो लोकल चामल भयो, ताइजिन चामल चाहिँ होइन, यो लोकल चामल हो। लोकल चामल मैले बिहान 2-3 घन्टा भिजाएर, 2-3 घन्टा फेरि भिजाएर पानी तारेर त्यसलाई चाहिँ फेरि 2-3 घन्टा घाममा यसो सुकाएको छु। भिजाएर फेरि पानी तारेर फेरि सुकाएको भयो। अनि त्यसको लागि यो चामल ओभान, अब यो अजकल्टो भनौँ न, पुरा सुकेको पनि होइन, पुरा भिजेको पनि होइन, यो चाहिँ भिजाइसकेको लोकल चामल हो। स्टिम गरेको चामल चाहिँ त्यति राम्रो हुँदैन फेरि, यस्तो यो स्टिम नगरेको हाम्रो लोकल चामल चाहिँ अनर्सा भयो, सेल भयो, यिनीहरूको लागि चाहिँ एकदम राम्रो हुन्छ। त्यसो भएर मैले लोकल चामललाई भिजाएर फेरि सुकाएर ओभानो बनाइराखेको भयो। चाहिँ घिउ भयो। अनर्सा चाहिँ यो घिउमा, तेलमा भन्दा घिउमा चाहिँ मिठो हुन्छ, त्यसो भएर घिउमै पकाउने कोसिस गरिरहेको छु। अनि यो चिनी भयो, हाम्रो यो सेतो तिल भयो। अब यो अनर्साको लागि चाहिँ हामीले सेतो तिलमा बनाए पनि भयो, अनि अफ्रिन दाना भन्ने पाइने भयो, अफ्रिन दाना सानो सानो सेतो सेतो दाना त्यो राखे पनि भयो, पाए अफ्रिन दानामा पकाए पनि भयो, अनि सेतो तिलमा पकाए पनि भयो। अब पहिला चाहिँ हामीले अनर्साको लागि पिठो तयार पार्नु पर्यो भन्नु पर्यो। अब पिठो चाहिँ पिन्नु पर्यो। पिठो पिन्नुहुन्जेल यो चिनी पकाउनु पर्यो। पहिला हामी चिनी पकाउनुतिर लागौँ है त। पहिला कराई बसाल्ने, अनि पानी हाल्ने, यो चिनी हालिदिने। यसरी चास्नी चाहिँ यसरी बाक्लो गरी पकाउनु पर्ने हुन्छ। चास्नी हाम्रो यो बाक्लो भइसकेको छ, ल हेर्नु यहाँ। अब यो चाहिँ कसरी पुग्यो पुगेन कसरी थाहा पाउने भन्नु होला भने अब यो डाडु अथवा यो पन्यु जे भए पनि यसो गरेर हेऱ्यो, यसरी गरेर यसरी तार आयो भने चाहिँ यो भयो, पुग्यो। यो चामल पिठोलाई पिस्न पर्यो। यो हाम्रो चामल पिठो पनि पिसेर सक्यो भन्नु पर्यो। हेर्नुहोस् त कति राम्रो भएको छ, खस्रो पनि छैन, धेरै मसिनो पनि छैन, यस्तो खालको हुनुपर्छ यो अनर्सालाई चाहिँ। यो धेरै सुकेको पनि होइन, धेरै भिजेको पनि होइन, यस्तो छ यो, आधा भिजेको आधा सुकेको। हाम्रो ऐनाको यो बाक्लो गरी पकाएको चास्नी चाहिँ यो चामल पिठो यसरी खाल्टो बनायो, अनि यसरी यो चिनी थोरै हाल्ने। अब यो हाम्रो यो पिठोमा चाहिँ यसरी चिनी, पग्लेको चिनी, यो चिनी चाहिँ तातो भएको भएर अब हातले त छुन सक्दैन, त्यसरी यसरी चम्चाले अथवा काठको पन्युले, यस्तो चम्चा, ठुलो चम्चाले जेले चलाए पनि हुन्छ। यसरी घुमाई घुमाई यसरी यसलाई चाहिँ फिट्ने मजाले। ल अब हामीले चाहिँ यो पिठो चाहिँ कसरी बनाउने भन्नु होला। अब यो चाहिँ हामीले चास्नी हाल्यो, अब यो त अलिकति हल्का पातलो भयो होइन, पातलो भएपछि फेरि अब एकैचोटि पिठो नहाल्ने, थोरै एक्स्ट्रा बाँकी राख्ने। अनि फेरि यो चिनी के भएर पातलो भयो भने यो चामल पिठो फेरि यसरी थपिदिने, फेरि चलाउने यसरी मजाले। ल अझ पातलो छ हल्का, फेरि यसरी पिठो थप्ने। ल हेर्नुहोस् त, अब यो चाहिँ यत्तिको गर्ने। अब यो हामीले चाहिँ अहिले फटाफटी पकाउनु मिल्दैन यो। अब हामीले यो अनर्सा चाहिँ बेलुका पकाउनु छ भने बिहानै बिहानै यसरी चिनी मिलाएर राख्ने। तातो तातो पकाउनु अब बनाउनु मिल्दैन, यो गोला काट्नु पर्यो, त्यसो भएर चाहिँ तातो तातो चाहिँ बनाउनु मिल्दैन। डाइरेक्ट चिनी नै राखेर बनायो भने चाहिँ हुन्छ, केही चाँडै नै हुन्छ। तर यसरी चास्नीमा बनाएको चाहिँ अनर्सा चाहिँ एकदमै राम्रो हुन्छ, तर फटाफटी बनाउनु चाहिँ हुँदैन। यो अब आज हामीले चाहिँ यो पिठो यसरी मिलाएर राख्यो भने भोलि पकायो भने सेलाइन्छ पनि, अनि त्यो चिनीले गर्दा त्यो चामल पिठो पनि जमाउँछ, अनि त्यो रोटी बनाउनु पनि सजिलो हुन्छ, पकाउनु पनि सजिलो हुन्छ। अब हामीले चाहिँ यो अनर्सा यसरी मिलाइराख्यौँ। मिलाएर राख्यो भने अब हामीले चाहिँ 2-3 महिनासम्म पनि फ्रिजमा अथवा चिसो ठाउँमा राखेर 2-3 महिनापछि आफूलाई जति जति मन लाग्यो त्यति त्यति पिठो निकाल्दै पकाउँदै खान मिल्छ, यो बिग्रिँदैन। चिसो ठाउँमा चाहिँ राख्नुपर्छ, गर्मीमा चाहिँ होइन। फ्रिजमा अथवा चिसो ठाउँमा राख्यो भने हामीले 2-3 महिनासम्म यो अब आफूलाई कति मन लाग्छ त्यति निकाल्दै पकाउँदै खान मिल्छ। यो अहिले चाहिँ हाम्रो यो यतिको गिलो छ, भोलि चाहिँ यो अलिक साह्रो हुन्छ, जम्छ, किनकि हाम्रो चिनी चाहिँ बाक्लो बनाएको छ नि त, चिनीले गरेर चाहिँ यो चामल पिठोलाई कडा बनाउँछ। 7-8 घन्टा पछि चाहिँ यो यस्तो हुन्छ। यो चाहिँ मैले अब यो हिजै बनाइराखेको पिठो भयो। यो चाहिँ हजुरहरूले पिठो पनि मुछेको देखाउनु न भन्नुभएको भएर चाहिँ यो मैले पिठो चाहिँ अहिले मुछिराखेको भयो। यो चाहिँ मैले हिजै तयारी बनाइराखेको, आज अनर्साको भिडियो राख्ने भनेर। त्यो चाहिँ अब सेलाउन छोडेँ। यो चाहिँ तयारी चाहिँ यो पिठो यस्तो हुन्छ। अघि नको त्यो अब तातो तातो चास्नीमा डुबाएपछि चाहिँ त्यो घोलेपछि चाहिँ गिलो हुने भयो। अब सेलाएपछि चाहिँ यस्तो हुन्छ। अब यो यसको लागि चाहिँ हामीले गोला बनाएर पकाउनतिर लागौँ। यो चाहिँ यसरी अलिअलि पिठो छर्ने, पिठो छरेर अब आफूलाई कत्रो साइजको मनपर्छ त्यत्रो बनाउनु मिल्यो। यसरी गोला पनि काटिसकेका छौँ। चाहिँ अनर्सा बनाउनलाई के गर्नु पर्यो भने अघि नै मैले थोरै यो चामल पिठो बचाएर राखेको भयो, त्यसमा चाहिँ यसरी चामल पिठो आदि तिल आदि राखेर यसरी यसरी मोल्ने भयो। अब हाम्रो घिउ पनि तयार भइसक्यो, तातिसकेको छ। अब अनर्सा कसरी राख्ने भनेर देखाउँ है त हजुरहरूको लागि। अब हाम्रो यो अनर्सा बनाउने तरिका चाहिँ कस्तो भन्नु होला भने यो अलिकति धेरै बेर भयो भने यसरी आफै फिजिन्छ, अनि यसलाई यसरी फर्काइदिने, अनि यसरी राखिदिने, अनि आफ्नो हातमा पनि अलिकति पिठो चाहिँ यसरी लगाउने, किनभने टाँसिन्छ भनेर। अनि यसलाई चाहिँ यसरी ल हाम्रो घिउ पनि तातिसकेको छ, राखिहालौँ नि त है, यसरी राख्ने हो। हाम्रो यो घिउ चाहिँ धेरै चिसो, धेरै अब अलिअलि माथि बुरबुर आउने पनि गर्नुहुन्न, सबै फाटेर जान्छ। अनि धेरै यो धेरै बढी तात्यो भने पनि यो फेरि भित्र नपाकिकन चाँडै नै कालो रातो हुन्छ। त्यसो भएर मिडियम फ्लेममा राख्नुपर्छ भन्नु पर्यो। ल हेर्नुहोस्, हाम्रो यो अनर्सा भयो, खजुरी भयो, रोट भयो, अनि यो चाहिँ पल्टाइरहनु हुँदैन, पल्टायो भने चाहिँ नराम्रो हुन्छ। अनि अनर्सा, रोट, खजुरी यो सबै एक कोरो मात्रै पाक्छ, दोहोरो पाक्दैन भन्नु पर्यो। अब हाम्रो अनर्सा पनि पाक्यो, हेर्नु त क्या राम्रो भएको छ, हेर्नुहोस् त। यसरी लियो। अब यो फिजिएको त्यतिकै पनि हुन्छ, होइन भने यसरी बटारेर पनि भयो। यसरी यहाँ एकपल्ट यसो डुबाउने, अनि यसलाई यतापट्टि फर्काउने, अनि आफ्नो हातमा पनि यसरी अलिकति यसो पिठो लगाइदिने, यसरी घुमाउने। हेर्नुहोस् त, यति सजिलो छ, यति सजिलो छ। यो चियामा चोपेर कप्प कप्प खानुभन्दा पनि सजिलो छ। अब यो चाहिँ हामीले फेरि यो पन्जा लाएर यो गर्न मिल्दैन, च्याप च्याप टाँसिन्छ नि त। त्यसो भएर यो अब कोही कोहीले चाहिँ भन्नुहुन्छ पन्जा लाएर गर्नुहोस् न भनेर। पन्जा लाएर हुने भएदेखि त हाम्रो नाङ्गो हातले कसले गरिरहन्छ होइन र? अब नाङ्गो खुट्टा हिँड्न पर्ने ठाउँमा नाङ्गो खुट्टाले नहिँडिकन चप्पल अब भएको चप्पल छोडेर कसले हिँड्छ अरे? चप्पलै लाएर हिँड्थ्यो होला, नाङ्गो खुट्टाले कसले हिँड्नु? त्यसो भएर कुनै कुनै चाहिँ पन्जा लाएर चाहिँ पकाउनु मिल्दैन। यसरी पिठो च्याप च्याप चिनी पिठो भएको भएर च्याप च्याप लाग्ने हुन्छ, त्यस भएर चाहिँ पन्जा लाउन चाहिँ अलिक असजिलो हुन्छ। अब हामीले चाहिँ यसरी चम्चा अथवा डाडुको सहायताले यसरी माथि माथि अलिअलि यसरी छरिदिने घिउ, अनि चाँडै पनि पाक्छ, माथिबाट पनि राम्रोसँग पाक्छ। यसरी यो सेतो भाग पनि यसरी जहाँ जहाँ सेतो भाग छ त्यहाँ त्यहाँ यसरी तातो घिउ तेल हालिदिने। अब यो खानेकुरा होस् या हाम्रो मिठाई होस्, जे होस्, खानेकुराहरू चाहिँ कुनै ठुलो त्यो रकेट साइन्स चाहिँ होइन, तैपनि साइन्स चाहिँ हो है। फेरि अब हामीले आगो मधुरो बनाएर बनायो भने कस्तो हुने, आगो कडा बनायो भने कडा बनाएर चाहिँ पकायो भने कस्तो हुने, यो सबै आफूले जान्न चाहिँ पर्छ। अब यो हामीले अनर्सा बनाउने बेला आगो मधुरो गर्यो, अनि यो जुन तेलको यो हाइट छ त्यो चाहिँ होचो अनि धेरै अल्को होचो भयो भने चाहिँ मुनि टाँसिने, मुनि कालो कालो हुन्छ। अनि आगो मधुरो भयो भने सबै छर्र छरिएर जाने। अनि अल्को यो घिउ अथवा तेल चाहिँ हाइट अल्को भयो भने चाहिँ यसो डल्लो परेर जाने, यस्तो यस्तो हुन्छ। त्यसो भएर हामीले यो घिउ कति हाइट चाहिने, कति अल्को कति होचो धेरै थोरै पनि मिलाउनु पर्ने हुन्छ। अब यो घिउ अल्को भयो भने चाहिँ त्यो डल्लो परेर जान्छ, चाउरी परेर एक ठाउँमा सोरिन जान्छ। अनि थोरै भयो आगो नरम भयो भने छरिएर जाने, त्यस्तो त्यस्तो हुन्छ। त्यसो भएर यो हामीले घिउ तेलको पनि यो हाइट मिलाउनु पर्छ। हामीले अब यो हाम्रो अनर्सा चाहिँ पाकेर सबै तयार भयो भन्नु पर्यो। अब हामीले अनर्सा पनि पकाइसकेपछि के गर्नुपर्छ भने यसरी सबै यसरी ठाडो पारेर राखिदियो भने तेल यसमा भएको तेल सबै झर्छ अनि तेल धेरै चिल्लो बस्दैन यसमा। केही समयको लागि चाहिँ यसरी ठाडो पारेर राख्नुपर्ने हुन्छ। आजको मेरो यो अनर्साको रेसिपी चाहिँ हजुरहरूलाई पक्कै पनि मनपर्नेछ। यो बनाउनु त मैले पहिला एक वर्ष अगाडि पनि बनाएकै हो। उहाँहरूले चाहिँ त्यो पुरानो भिडियो नहेर्नु भएको भएर हो क्या हो पनि पिठो मुछेकोदेखि लिएर पकाएको बेलासम्म राखिदिनु न भनेर भन्नुभएको भएर मैले चाहिँ यो पिठो कसरी मुछ्ने, कसरी राख्ने, तुरुन्तै पकाउनु हुने नहुने, कति टाइममा पकाउनु पर्ने भन्ने कुरा आज सबै पिठो चाहिँ नि पिसेदेखि लिएर मुछेदेखि लिएर पकाएसम्मको आज मैले अनर्साको भिडियो बनाएर हजुरहरूको लागि राखिदिएको छु। यो मेरो लागि होइन, हजुरहरूकै लागि हो। अहिले हजुरहरूले धेरै नै माया गरिदिनु भएको छ, यसमा म साह्रै नै खुसी पनि छु, सन्तुष्ट पनि छु भन्नु पर्यो। यस्तै गरी माया गर्दै गर्दै जानुहोला। हजुरहरूलाई मनपर्ने मिठाई खानेकुरा भन्दा नि अब मिठाई चाहिँ अलिकति मलाई आउँछ भन्नु पर्यो, अलिअलि पुरानो मिठाईहरू। मिठाई चाहिँ हजुरहरूलाई जस्तो मनपर्छ, जे मनपर्छ त्यस्तो बनाएर देखाउने छु, जाने सिकाउने छु, नजानेको सिक्ने छु भन्दै आजको मेरो अनर्साको रेसिपी हजुरहरूलाई पक्कै पनि राम्रो लाग्नेछ भन्दै आजको लागि यति नै हो। नमस्ते, थौत बा, हाक्ना हाक्ना नाप्ला सुबा।